म फ्रिजियाको चाहिँ बल्ब्सहरू झिक्दैछु। हेर्नु न, यसपालि मेरो फ्रिजियाहरू राम्ररी नै फुलेन होइन। अब यिनीहरूमा सबै रेड येल्लो भनेर लेखेर राखेको थिएँ पोहोर। यसपालि किन फुलेन भनेको त अब पोहोर झिकिवरी अलिअलि बल्ब्सहरू सबै लगाएर राखेको, बल्ब सबै पचेछ क्या आफै, बल्ब नै छैन। नभए रातोको बल्बहरू कति ठुल्ठुलो हुन्थ्यो होइन। अनि यत्रो यहाँ यत्रो यो तिन चारवटामा गरेको बल्ब्स नै छैन, सबै पचेछ, कालो कालो भएर बल्ब्स। हेर्नु न यो यिनीहरू त सबै अब यो फ्रेम फ्रिजियाको जस्तो छ है, मसिनो हुन्छ नि त फ्रेम फ्रिजियाको त। नभए अलि लामो लामो यस्तो चुच्चो चुच्चो हुन्छ है, सबै रातो पहेँलोहरू। त्यसपालि एउटै फुलेन नि त, एउटा फुलेको थियो उता मिक्स त्यो लामो उसमा। अचम्म तरिकाले यो मेरो त बिउै लोप हुन आँट्यो। पर दिदीकोमा कति धेरै थियो, दिदीले नरोप्ने भनेर लोप पारिन्, खोइ के गरिन्। यो चाहिँ हो कि रातो पहेँलो छुट्टा छुट्टै यिनीहरूको नाम लेखेर राख्नुपर्छ। यी यसरी क्या बिउ त यसरी कालै भएर लोप भएर जाने रहेछ नि त यो त अब। ला, किनकि रातोहरू त मैले त्यो मेलामा छ नि, मेलातिर नि रातोहरू छैन। अस्ति मैले लाइट पहेँलो चाहिँ किनेको, नभए हामीसँग चाहिँ त्यो डार्क पहेँलो पनि थियो होइन। मेलामा त रातोहरू पनि छैन नि, राख्दैन नि। यो चाहिँ फ्रेम फ्रिजियाको यस्तै हुन्छ क्या, यस्तै हुन्छ। तर अब यो मैले रेड येल्लो लेखेको गमलामा छ है, हेरौँ, यही मिक्समा राखिदिन्छु रेड येल्लोमै। नभए यो ओरेन्ज हो फ्रेम फ्रिजिया चाहिँ यति धेरै धेरै क्या। यहाँ यो चाहिँ व्हाइट हो, फाल्टो फाल्टै गरेर राख्छु। यिनीहरू चाहिँ फ्रेम फ्रिजिया अस्ति फुल्दा नि खतरा फुलेको थियो नि। फ्रेम फ्रिजिया चाहिँ छ ओरेन्ज चाहिँ। रातोहरूको चाहिँ यस्तो दामी फुल पनि ठुलो, बास्ना पनि होइन, हराएछ यार, खत्तम। यसपालि हुन त पोहोर पनि मैले आधी जति त झिकेर राखेको थिएँ, अनि साल दर साल अब यही पटमै माटोमा राखेर हराएको हो कि भनेको, यी हेर्नु न सबै पचेर। यसपालि त अनि त्यो सेतो रिन्ची चिन्ची पनि राम्रो भएन। रिन्ची चिन्ची झन् पोहोर चाहिँ अब धेरै पुरानो भयो, पटमा 2-3 साल भयो राखेको राखेकै भनेर सबै रिन्ची चिन्ची बल्ब नै झिकेर राखेको, खत्तम भयो त्यो, छैन हो। यसरी सबै फ्रेम फ्रिजियाहरू हो क्या, फ्रेम फ्रिजिया मात्रै रहने भयो त मसँग त। सेतो व्हाइटको, यो रेडहरू होइन येल्लोहरू पनि यत्रो यत्रै हुन्छ। अनि साल दर साल यसरी क्या धेरै धेरै निक्लिँदै जान्छ, बढ्दै जान्छ। हेरेको मात्रै व्हाइट चाहिँ अहिले फल्टै गर्नुपर्छ व्हाइटलाई। ए ठुल्ठुलो हुन्छ नि त यसरी बल्ब छैन नि, यस्तो मसिनो निक्लिँदैछ नि। के अरे साल दर साल बढ्नुपर्ने अनि छैन त। मेरो त हेर्नु न पहेँलो रातोहरू त, त्यो पनि यो धेरै जसो त यो मसिनो यो थ्याप्चे चाहिँ फ्रेम फ्रिजियै हो जस्तो लाग्छ मलाई। उफ, खत्तम भएछ हजुर। यसमा पनि चेक गरौँ है, यसमा नि पहिला रातोहरू नै थियो। यी यसरी बोट त आयो होइन, अस्ति राम्ररी फुलेन, यसरी किचिक किचिक भएर गएको के के भएको यो, अचम्म भयो त यहाँ। ए हेर्नु न, केही छैन, सबै कालो भएर क्या यसरी मासिने रहेछ लु बिउ चाहिँ खतम भयो, बिउै मासिने रहेछ फ्रिजिया त। बोट त आयो अनि यसरी छैन नि, सबै कालै भएर। यसको यत्रो बल छ होइन हेर्दा, यी आफै सुक्न आँटिसकेको रहेछ यो। ए यो हुँदैन पनि अर्को साल, र पनि राख्छु, ट्राई गर्छु। ए हेर्नु नि यो के भएको, यत्रो पनि राख्नु पर्यो। ल तर फ्रेम फ्रिजिया होला यिनीहरू चाहिँ हेर्दै। ल यो चाहिँ व्हाइट र रेड भनेर हेर्नु न गरेको है, यो कन्फर्म छैन, यत्रो ठुल्ठुलो हुन्छ सप्रेको यस्तोहरू चाहिँ। यो मसिनो यिनीहरू त फ्रेम फ्रिजै होला, त्यो पनि कालो कालो भइसकेछ। अनि फन्जिसाइड लगाएको है यो, साफ फन्जिसाइड यसरी लगाएर राखेको। यहाँ यसरी नाम पनि लेखेको छ। अब यसलाई चाहिँ शीतलमा सुकाउनुपर्छ। मेरो चाहिँ अब किचनको पछाडिपट्टि उत्तरपट्टि शीतल छ, घाम आउँदैन, अनि यसो झुन्डायो भने राख्ने, किन मुसाहरूले पनि खानु सक्छ, अलिकति केयर गर्नुपर्छ। अनि प्लास्टिकमा हाल्नु हुँदैन, यस्तो हावा पस्नेमा राख्ने है। यहाँ येल्लो र रेड त लेखेको छ, तर अब सबै चाहिँ होइन यो कन्फर्म। यसरी अनि सुकिसकेपछि यहाँ बान्ने पनि छ होइन, अनि यसले मजाले बाँधेर राख्ने, शीतलमा राखेर सुकाउने। कस्तो केयर गर्दा गर्दै पनि यस्तो भइगएको क्या, सिद्धिएको। पोहोर आधी जति चाहिँ झिकेको थिएँ होइन, आधी जति चाहिँ त्यतिकै गमलामा छोडेको थिएँ। मासिनु पऱ्यो भने यस्तो तरिकाले मासिँदो रहेछ बिउ। अब यो व्हाइटहरू चाहिँ अहिलेसम्म चाहिँ राम्रै छ, झिकेर राख्नुपर्छ। यिनीहरू चाहिँ काट्दै मैले अब बोरामा हालेर चाहिँ सबै यो माथि मलखाडीमा लगेर, व्हाइट चाहिँ अलिक कम्ती छ भनेर निकै केयर गरिरहेको थिएँ पोहोरदेखि। रातो र पहेँलो धेरै थियो हेर्नु हराएको। यसरी के यिनीहरू साल दर साल बढ्दै जान्छ नि त यो, यसरी यिनीहरूको बेबीहरू बढ्दै जान्छ। तर के गर्नु, त्यो आफै मासिनु छ भने लु त्यसरी मासिने रहेछ।
यसरी नै हो सिड्सहरू कलेक्ट गरेर राख्ने। राम्ररी कलेक्ट गरेर राखेको झन् उता एसियाटिक लिली चारवटा त बोट कति हेल्दी भयो, लास्टमा फुल्ने बेलामा त फुलि नै दिएन, बर्ड्स लाग्ला लाग्ला जस्तो गरेर आएर त अन्तिममा त रिस उठ्दो। अब त्यो चाहिँ हरियै छ, अब त्यसलाई पनि छिप्प्याएर यसरी नै राख्ने हो। यो व्हाइट हेर्नु न, यस्तो राम्रो, यत्रो ठुल्ठुलो हुन्छ क्या रेड पनि।
सेतो पनि निकै पचिसकेछ क्या, र पनि यति भए ठिकै छ। फन्जिसाइड लाएँ है, कत्रो पानी आयो क्या, पानीले केही नै गर्नु दिँदैन। यसलाई पनि यसरी नै राख्ने हो। अब मुनि मटर फुलको पनि गर्नु छ, अब कहिले हो कहिले पानीले खत्तम।
ल हिजो चाहिँ पानी परेर रोकेँ मलाई, आज चाहिँ गर्दैछु। यिनीहरूमा मिक्स हो है, सबै मिक्स हो, एउटामा लगाउँछु। यो चाहिँ सेतो र यहाँ ब्लू फुलेको थियो कि, यो चाहिँ एउटामा खनाइदिने सबै, यो काट्ने। यिनीहरू सबै चाहिँ मलमा सबै पचिसकेर यस्तो मसिनो पनि सबै राख्नुपर्छ है। अर्को साल हुन्छ मेचर छैन, अब अहिले चाहिँ मसँग छैन नि त। त्यही माथि यो चाहिँ अब ब्लू र व्हाइट हो, अलिकति यसलाई सेभै गर्नुपर्छ।
यसरी मसिनो बेबीहरू पनि बनाउँछ यिनीहरूले, तर के भन्नु, मेरो चाहिँ अब के भएर मासिन थालेको यो फ्रिज। यसरी योभन्दा ठुल्ठुलो हुन्छ क्या रातोहरूको त हेल्दी। छैन रहेछ यहाँ, यति नै रहेछ। सब खोज्नुपर्छ यहाँ त। व्हाइट र पर्पल लेखेको यति भयो। कुन व्हाइट कुन पर्पल हो थाहा भएन होइन।
यिनीहरूलाई चाहिँ हामीले घाममा राखेर सुकाउनु हुन्न, हावामै सुकाउने है। ल मैले फन्जिसाइड पनि लगाइदिएँ, यसो किराहरू नलागोस् भनेर, अलिकति मुसाहरूसँग जोगाउनुपर्छ, बिर्सिन्छ नि त। अनि व्हाइट र पर्पल।
ल यिनीहरूको पनि सेम हो, यहाँ मिक्स छ होइन। पानी नहाली राखेपछि हेर्नु न, यो टमाटरहरू पलाइरहेको थियो सुकेको, पानी लाउनु हुँदैन नि त। सबै यसरी नै झिक्ने, पहेँलो यो सबै यहाँ मिक्स छ, के के छ।
त मसिनो चाहिँ फ्रेम फ्रिजिया हो यो, जहाँसम्म लाग्छ यो कुनै चाहिँ गइसक्नै आँटेको छ। ल सबै यिनीहरूलाई झिक्छु है पहिला, खासै छैन जस्तो छ क्या, नभए फुल्थ्यो नि त।
यो धेरै यहाँ फ्रेम फ्रिजै छ है, के के छ सबै राख्नुपर्छ। यो कुनै कुनै चाहिँ अलिकति अर्को होला कि भरे माटो नै खनाउने, सबै माटो खनाउनुपर्छ, चालेर राख्नु पर्ला यसपालि, सिद्धिन आँट्यो नि त। पहिला यति हुँदा चाहिँ वास्ता भएन होइन, यसरी आफै पचेको। खासै धेरै त छैन यसमा पनि जस्तो लाग्यो मलाई।
ए यसरी पचेको क्या, एउटा रहेछ भित्र, के हो कुनि।
यसलाई पल्टाउनु पर्यो, भित्रभित्र छ कि है भनेर। पहिला त यस्तो भित्रभित्र पनि बसेको हुन्थ्यो क्या, मुनि मुनि सप्रिँदाखेरि त कहाँ पुगेर यस्तो मुनि यहाँ भित्रभित्र बसेको हुन्थ्यो, अहिले त छैन रहेछ। ए पचिसकेको, यी सबै पचेछ, धेरै मुनि बसेर पनि पचेको क्या हो। के हो यो, पचिसकेको सबै नखनाउँदा नि हुने रहेछ। हेर्नु न कत्रो कत्रो रहेछ, सब पचेको मुनिको मुनि रहेछ क्या। ए कोही नआँटेको अर्कै होला सायद यो। ए मुनि मुनिबाट आउनु नसकेर हो कि क्या हेर्नु त। ए भित्र त मैले सबै यस्तो लगाइदिएको थिएँ। ए एउटा एउटा त रहेछ हौ, त्यतिकै राखेको भए त यिनीहरू गलेर जाने क्या। कहाँ चाहिँ भित्र पसेर भएको यिनीहरू।
मैले चाहिँ झिकिसकेँ होइन, यसपालि त्यति धेरै छैन हो। यसैमा चाहिँ धेरै चाहिँ ओरेन्ज छ क्या, त्यो फ्रेम फ्रिजिया। अनि ओरेन्ज चाहिँ यहाँ एउटा मैले झिकिनँ, यसैमा धेरै छ, यसमा झन् कति छ, पछि एकैचोटि गरौँला। अनि यो चाहिँ व्हाइट हो है, यो व्हाइट हो होइन। यो चाहिँ त्यो रातो र ऊ मिक्स हो, ए व्हाइट र पर्पल मिक्स। यहाँ रेड र येल्लो भनेको छ, सबै मिक्स नै छ। यो चाहिँ झन् सबै मिक्स नै हो। यसरी लेखेर यसमा चाहिँ अब यो पुरा फन्जिसाइड लाएर यसलाई शीतलमा एक दुई दिन सुकाएर राख्ने। अब शीतलमा सुकाएर राख्नुपर्छ। ल ल यो फन्जिसाइड सक्यो। यसलाई सेभ गर्ने हो अर्को सालको लागि। अब तल म मटर फुल पनि अलिकति टिपिसकेको छ, अलिकति बाँकी छ। यो मटरको केरो फुल भनौँ न, मटरको भन्नु आउँछ हो। यो पनि अब सबै सुकिसक्यो टिप्ने। अस्ति अलिकति टिपेको थियो पोलीहरूको होइन, यो चाहिँ गमलाहरूको सबै टिपेर यिनीहरूलाई नि अर्को सालको लागि त्यसै गरी राख्नुपर्छ।
टिपेर यसलाई म बोक्रैसँग राख्छु। यसलाई चाहिँ कस्तो राम्रो देखेको थियो, अनि बास्ना पनि आउने रहेछ नि त्यसको। अलिक ठुलो पोलीमा रोप्छु अर्को पालि। त्यतिको फुलेकै हो, तर त्यही हो, अस्ति हाले दुईचोटि अलि भेट्यो क्या, एकचोटिको त धेरै नै भेटेर खतम बनायो, अलिअलि आउँदै गरेको नि अर्कोचोटि पनि अस्ति हाले सबै यसरी नै थन्काउने, बिउ थन्कायो भने अब रहन्छ नि त अर्को सालको लागि। भुइँमा त ए फुटेर हेर्नु न, भुइँमा त कम त दामी, यो अस्ति कति फुटेर झऱ्यो, दामी हुन्छ नि भुइँमा क्यारीमा, क्यारी हुँदा त। यसरी नै टिप्छु फुटेर मजाले। यसको पनि त्यसको जस्तो कि सेम त्यो अपराजिताको जस्तो। अपराजिता चाहिँ मेरो चाहिँ माथि कति उम्रियो, तर त्यो के अरे भँगेरा रूपी पल्केछ, उम्रिँदै पछि गएर खाइदिएर चुट्याएर खाइदिएर खतम। यसपालि चाहिँ मैले सबै लगाएको हो नि त अपराजिता, नयाँ पुरानो फालेर बित्थामा फालेछु है। अनि अब 3-4 साल भइसक्यो त्यो कोही यसपालि त हुनै दिएको छैन, सानो यत्रो हुन्छ खाइदिइहाल्छ अपराजिता त, पातै खाइदिन्छ के माथि कौसी खेतीको जस्तै छोप्ने बेला भएछ हौ अब। र पनि अघि बिहान हेरेको फेरि उम्रिँदैछ।
ल यहाँनिर खुल्ला पारेर राख्ने, एक दुई दिन खुल्ला पारेर शीतलमा झुन्डाउने क्या। त्यसै गरी हेर्नु न, यो पनि टिप्छु भने त यो डग फ्लावर त कति हो कति आफै उम्रिन्छ, र पनि यसो टिपिराख्यो भने के हो कसो हो होइन। यो फुल्दै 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 गरेर यसरी टुप्पोसँग फुल्छ नि त, सबै टिपिदिनु पऱ्यो फुलैसँग। यी झरेको हेर्नु न, यी भ्यागुते फुल एकताल ल्याएपछि यो कहिले मासिँदैन क्या।
यो खास यो फुल मैले नगर्दा नि हुन्थ्यो है, होस् भनेर है। जुरुम जुरुम भइरहेछ यहाँनिर। मुनिदेखि यो फुल्दै फुल्दै आउँछ नि त, फुल्दै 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 आएर यहाँ माथिसम्म रहन्छ। अनि अन्त यो त लामो टाइमसम्म रहन्छ क्या अरूभन्दा त्यो। अनि पिटुनिया चाहिँ अब फुल्दाखेरि कस्तो दामी देख्छ नि होइन, तर अब पिटुनिया यस्तो हुँदैन, मासिन्छ। अर्को साल फेरि नयाँ ल्याउनुपर्छ। यिनीहरू चाहिँ परेन, मेरो चाहिँ ठाउँ छैन। पिटुनिया नि राम्रो लाग्छ है मलाई। कति हो कति कति बिगाला पुग्ने हुन्छ क्या यो। तर मैले त अब अलिअलि छरेको पनि थियो, तर सबै चाहिँ मैले रोपिनँ क्या।
भुइँभरि झऱ्यो नि फुटेर यो सबै, होस् उम्रिन्छ त्यसरी नै। यसरी नै है यी सिडहरू सेभ गर्ने अर्को सालको लागि।
यहाँ पनि अलिअलि राख्छु। अस्ति त मैले कति त राखिनँ पनि क्या, त्यतिकै फालिदिएँ पोलीबाट त्यो ड्याम ड्याम। यो अलिकति अरू अरू कलरहरूको चाहिँ राख्नु पर्यो। हुँदैछ सिड्स होइन। यो कलर पनि राम्रो छ नि त, आफै निक्लेको है यो दुई कलर मिसिएर। उहिले मैले ल्याउँदा चाहिँ यो दुई कलरको थिएन। लामो टाइमसम्म फुल्ने चाहिँ यही देखेँ मैले भ्यागुते। स्याहार पनि चाहिँदैन है।
भ्यागुतेको सिड चाहिँ यतातिर पनि टिप्नु पर्ने छ। अहिले चाहिँ ल होस्, अब धेरै चाहिँ के गर्नु है, पहेँलोको भोलि पर्सि भएपछि गर्छु। त्यो कलेजी पनि त्यहाँ टन्न भइरहेछ। यति नै। यसको चाहिँ गतिलो रहेछ, राम्रो कलरको नै रहेछ यो। ल यही हो, यसरी नै हो सिड्स जोगाउने तरिका। यसरी राख्यो होइन, भ्यागुते त आफै पनि उम्रिन्छ र पनि आफूले राख्दा नि भयो नि त, दल राख्दा नि भयो है। घरिघरि किनिबस्नु परेन नि, किन्दा नि त कति 35-40 रुपियाँ गोटा त भन्छ यिनीहरू। ल यही हो मेरो भिडियो। हजुरहरूलाई के कस्तो लाग्यो? यसरी नै सिड्सहरू हजुरहरूले पनि राख्नुहोस् अनि लाइक पनि गरिदिनुहोस्, मन परेमा सेयर पनि गरिदिनुहोस्, कमेन्टमा पनि लेख्नुहोस् यसो केही सरसल्लाह। अनि यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई thank you, thank you so much. Bye bye, tata.